तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। सहकारी हिनामिना प्रकरणमा रवि लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा सहकारी पीडितले बुझाए जाहेरी। विमानस्थलका डीआईजी अर्जुन चन्दले फिर्ता लिए राजीनामा पत्र। सांसदहरूले बैठक बङ्क हानेपछि संसदमा विद्युतीय हाजिरी। कार्यतालिका लागू, एक वर्षमा एउटा मात्रै विधेयक पारित। अब विवाह पूर्व 20 वर्ष पुगेको प्रमाणपत्र लिनुपर्ने व्यवस्थाका लागि संसदमा संकल्प प्रस्ताव दर्ता। गण्डकी प्रदेश स्थापनाको 6 वर्ष पूरा भयो। लुम्बिनीको सुस्ता गाउँपालिकामा गण्डकीको दाबी फिर्ता गर्न माग, 66 कानुन निर्माण। अरुण चौधरीलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। विनोद चौधरीसँग सोधपुछ गर्ने प्रहरीको तयारी। माध्यमिक तहसम्मको शिक्षा पूर्ण निशुल्क गर्न भन्दै नेवी संघले पोखरामा सुरु गरे हस्ताक्षर अभियान। प्रहरीको साइबर ब्युरोले भन्यो, नागरिकताको कपी, ओटिपी नम्बर र एटिएम कार्ड कुरियर गरेर विदेश नपठाउनुहोला। डाक्टरको लाइसेन्स परीक्षामा 56% पास। इन्डियन आइडलमा सहभागी मेनुका पौडेललाई घरमा भव्य स्वागत। मेचीपुल हुँदै आइपुगिन् नेपाल। नाकामै पुगे कलाकार विल्सन विक्रम राई। विश्वमै पहिलोपटक गैँडामा कृत्रिम गर्भाधान। एकमात्र टेस्ट क्रिकेटमा श्रीलङ्काले अफगानिस्तानलाई 10 विकेटले हरायो। अब समाचार विस्तारमा। रासोपा सभापति रवि लामिछाने सहित विभिन्न व्यक्ति र संस्था विरुद्ध सूर्यदर्शन सहकारी पीडितले प्रहरीमा जाहेरी बुझाएका छन्। पीडितहरूले कास्की प्रहरीमा जाहेरी बुझाएका हुन्। उनीहरूको जाहेरी प्रहरीले बुझेको तर दर्ता भएको छैन। जाहेरीमा रविसहित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्रपाणी बाँस्तोला लगायत छन्। संस्थाहरूमा नेचर हब प्राली, गोर्खा मिडिया प्राली, nature nest, वार्सिसान information technology, Springwood real estate, Sony capital, Griezmann, Gorkha group investment र गोर्खा आयुर्वेद प्राली विरुद्ध पनि आरोप छ। यसबाहेक उनीहरू निकटका सहकारी विरुद्ध पनि जाहेरीमा नाम छ। छानबिन समितिको प्रतिवेदन अनुसार मनपरी रूपमा पैसा गएको देखिन्छ। पैसा लिएको तर फिर्ता नगरेका कारण जाहेरी दिएको पीडितहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापाले निवेदन प्राप्त भएको बताएका छन्। निवेदन आएको छ, सुरु दर्ताकै आधारमा अनुसन्धान थाल्छौँ उनले भने। अब अनुसन्धान थाल्न सजिलो हुने भयो। यसबारे जिल्ला प्रशासनसँग पनि नियमित छलफल भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका डीआईजी अर्जुन चन्दले राजीनामा पत्र फिर्ता लिएका छन्। उनले प्रहरी प्रधान कार्यालयसँगै परामर्शमा राजीनामा फिर्ता लिएको बताएको छ। केही समय अगाडि उनले राजीनामा दिएका थिए। उनले आफूले प्रहरी हेडक्वार्टरमा बुझाएको राजीनामा पत्र फिर्ता लिएको गएका छन्। उनलाई केही दिन बिदामा बस्न प्रहरी प्रधान कार्यालयले सुझाएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकले सुरु भएको तेस्रो अधिवेशनदेखि कार्यतालिका लागू गर्ने निर्णय गरेको छ। सभामुख देवराज घिमिरेको आह्वानमा नयाँ बानेश्वरस्थित संसद भवनको शङ्कर हलमा भएको बैठकले विद्युतीय उपस्थिति तथा उपस्थिति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने निर्णय समेत गरेको हो। बैठकमा सभामुखले भने, प्रतिनिधि सभा बैठकको कार्यतालिका लागू भएपछि बैठकमा माननीयहरूको उपस्थिति र सहभागितालाई सहज हुने अपेक्षा गरेको छु। गएको एक वर्षमा एउटा मात्र विधेयक पारित भएको विषयलाई प्रश्नहरू उठेका छन्। आगामी अधिवेशन ती सबै प्रश्नको समेत जवाफ दिने गरी परिणाममुखी बनाउन अपिल गर्दछु। उपस्थित विवरण दैनिक सार्वजनिक गरेर पारदर्शी रूपमा सार्वजनिक गर्ने बताउँदै सांसदहरूको उपस्थितिका विषयमा हुने टिप्पणी अन्त्य गर्ने बाटो भएको बताएका छन्। बैठकमा कानुन मन्त्री धनराज गुरुङले धेरै गृह कार्य गरेर सभामुख र संसद सचिवालयले कार्यतालिका लागू गर्ने अवस्थामा पुगेको बताएका थिए। कार्यतालिका लागू भएपछि बैठक बस्ने दिनका बारेमा हुने दुविधा अन्त्य गर्न सहयोग पुग्ने उनको विश्वास छ। बालविवाह रोकथामका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। प्रतिनिधि सभा सदस्य चन्दा चौधरीले समाजमा बालविवाह व्याप्त रहेको भन्दै नीतिगत रूपमा निर्मूल पार्ने प्रयासका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव लगेकी हुन्। विवाह पूर्व 20 वर्ष पुगेको बालिग प्रमाणपत्र लिएर मात्र विवाह गर्न पाउने व्यवस्था हुनुपर्ने संकल्प प्रस्तावमा छ। संविधान 2072 को धारा 39 को उपधारा 5 मा बालबालिकाको विवाह गर्न नहुने उल्लेख छ। मुलुकी देवानी संहिता 2074 बालबालिका सम्बन्धी ऐन 2075 ऐनले पनि नीतिगत तहमै बालबालिकालाई विवाह अमान्य गरेको छ। तथापि बाल विवाह नरोकिएकाले विवाह पूर्व 20 वर्ष पुगेको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गर्न आवश्यक भएको संकल्प प्रस्तावमा उल्लेख छ।
जसरी जन्मदर्ता, नागरिकता र अन्य कागजात राज्यले दिन्छ, त्यस्तै विवाह पूर्व वडाबाट आफू 20 वर्ष पुरा भएको बालिक दर्तापत्र अनिवार्य लिनुपर्ने व्यवस्था गरियो भने बालविवाहलाई नीतिगत तहबाटै रोक्न सकिन्छ भन्ने अपेक्षा गरेर संकल्प प्रस्ताव लगेकी हुँ, उनले भनिन्। गण्डकी प्रदेश स्थापनाको 6 वर्ष पुरा भएको छ। संसद स्थापनाको अवसरमा आयोजित कार्यक्रममा सुस्ता र बर्दघाट पूर्वको भूमि गण्डकीले पाउनुपर्ने माग राखिएको छ। विपक्षी दलका नेता तथा निवर्तमान मुख्यमन्त्री खगराज अधिकारीले सुस्ता र बर्दघाट पूर्वको सबै जमिन गण्डकीको भएकोले फिर्ता लिनुपर्ने बताएका थिए। सुस्ता गण्डकीको हो कि संविधान संशोधन हुनु पर्यो? संविधान अनुसार सुस्ता र बर्दघाट हाम्रो हो, उनले भने। सहजै पाइएन भने लड्न तयार छौँ। संसदबाट संकल्प प्रस्ताव पास गरेर भए पनि हाम्रो भूमि ल्याउँछौँ। भूमि फिर्ता लिन प्रदेश सरकार तयार रहनुपर्ने हो, उनले बताए। यसअघि अधिकारी सरकारको पालामा समेत प्रदेश विकास समस्या समाधान समितिको बैठकमा सुस्ता गाउँपालिका गण्डकीमा पर्ने भन्दै फिर्ता गर्न माग राखिएको छ। तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा स्वामित्वको विवादमा प्रहरी हिरासतमा रहेका व्यवसायी अरुण चौधरीको म्याद थपिएको छ। गत बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएका चौधरीमाथि अनुसन्धानको निम्ति काठमाडौँ जिल्ला अदालतले दिएको 4 दिनको म्याद सकिएपछि आज म्याद थपिएको हो। म्याद थपपछि प्रहरी हिरासतमा उनको बसाइ लम्बिनेछ। उनी लगायत 3 जनासँग लिएको बयानको आधारमा सीआईबीले अरूसँग पनि सोधपुछ र बयान लिन सक्नेछ। अरुणको बयानको आधारमा विवादास्पद व्यापारी तथा काङ्ग्रेस सांसद विनोद चौधरीसँग पनि प्रहरीले सोधपुछ गर्नुपर्ने अवस्था देखिएको स्रोतको दावी छ। 37 वर्षकी विनोदले सरकारी स्वामित्वको जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा ल्याएका थिए। त्यति बेला चौधरीका 3 जना दाजुभाइको अंशबन्डा गरिएको थिएन। अहिले सिजी चाँदबाग रेसिडेन्टको नाममा रहेको उक्त जग्गामा चाँदबाग विद्यालय सञ्चालित छ। विद्यालय विनोद चौधरीको रहेको चौधरी ग्रुपको सिजी एजुकेसन मातहत सञ्चालित रहेको छ। संविधानमा उल्लेख भएअनुसार माध्यमिक तहसम्मको शिक्षा पूर्ण निशुल्क गर्न भन्दै नेवी संघले हस्ताक्षर अभियान चलाएको छ। रोजगारमूलक सिपमूलक शिक्षाको ग्यारेन्टी, मौलिक वैज्ञानिक पाठ्यक्रम लागू र विद्यार्थीलाई निष्ब्याजी ऋण प्रदान गर्नुपर्ने भन्दै पोखराको पृथ्वीनारायण क्याम्पसमा हस्ताक्षर सङ्कलन गरिएको नेवी संघका केन्द्रीय सदस्य विकास भण्डारीले बताएका छन्। उनका अनुसार संविधानमा उल्लेख भएअनुसार स्वास्थ्य समेत निशुल्क गरियोस् भनेर हस्ताक्षर सङ्कलन गरिएको हो। सङ्कलित हस्ताक्षर कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझाउने तयारी रहेको छ। नेपाल मेडिकल काउन्सिलले डाक्टरहरूको नाम दर्ता लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलले यही माघ 16 गतेदेखि 19 गतेसम्म सञ्चालन गरेको 68औं लाइसेन्स परीक्षामा 56.68% चिकित्सक उत्तीर्ण भएका छन्। मेडिकलतर्फ 55.96 र डेन्टलतर्फ 61.05 गरी समग्रमा 56.68% परीक्षार्थी उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। परीक्षामा मेडिकलमा 1737 र डेन्टलतर्फ 285 गरी 2022 परीक्षार्थी सहभागी थिए। यसभन्दा अगाडि 67औं चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा भने 46% मात्रै परीक्षार्थी उत्तीर्ण भएका थिए। परीक्षाको नतिजामा चित्त नबुझे परीक्षार्थीले सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र पुनर्योगका लागि 1500 रुपियाँ दस्तुर बुझाई परीक्षाको नाम, रोल नम्बर लेखी काउन्सिलको इमेलमा आवेदन दिन सक्ने जनाइएको छ। परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूले यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र दर्ता प्रमाणपत्र लिन अनलाइन आवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले नागरिकताको कपी, एटिएम कार्ड, चेकबुक र ओटिपी नम्बर विदेशमा कुरियर गरेर नपठाउन अनुरोध गरेको छ। ब्युरोले सोमबार सूचना जारी गर्दै व्यक्तिगत बैंक खाता, नागरिकता लगायतका विवरणबाट कुनै आपराधिक कार्य भएमा स्वयं जिम्मेवारी हुनुपर्ने भएकाले त्यस्ता कानुनी झन्झटबाट सुरक्षित रहन सबै सर्वसाधारणलाई आग्रह गरेको छ। सामाजिक सञ्जालको विभिन्न फेसबुक, वाट्सएप र इन्स्टाग्राममा अपरिचित व्यक्तिसँग साथी नबन्न सर्वसाधारणलाई ब्युरोले निर्देशन दिएको छ। अपरिचित व्यक्तिले विभिन्न बहाना बनाई लोभ देखाई विश्वासमा पारी प्रेमजालमा समेत पार्ने गरेको तथा नक्कली प्रेमीको अनुरोधमा अनलाइन वालेट, विभिन्न बैंक खाता खोली अनलाइन ब्याङ्किङको पासवर्ड उपलब्ध गराउने, ब्याङ्कको चेक तथा खाता नम्बर उपलब्ध गराउने, नागरिकता र ओटिपी कोड कुरियर गरी विभिन्न देशमा पठाउने गरेको पाइएको सूचनामा उल्लेख छ। इन्डियन आइडलकी प्रतिस्पर्धी मेनुका पौडेललाई नेपालमा भव्य स्वागत गरिएको छ। पूर्वको मेचीपुल हुँदै सोमबार नेपाल आइपुगेकी उनलाई सर्वसाधारणदेखि सङ्घ संस्थाले स्वागत गरेका हुन्। उनलाई भारत सीमावर्ती काकडभिट्टामा नेपालीले फुलमालाले स्वागत गरेका थिए। झाँकी र र्यालीसहित गाडीमा चढाएर उनलाई काकडभिट्टा नगर परिक्रमा गराइएको थियो। धुलाबारी चार आली हुँदै बिर्तामोड र अर्जुन धारामा उनलाई परिक्रमा गराउँदा स्थानीयले पुष्पगुच्छा र फुलमालाले स्वागत गरेका थिए।
गृहनगर 4 आलीमा आयोजित विशेष कार्यक्रममा पनि स्वागत तथा सम्मान गरियो। उक्त समारोहमा मेनुकालाई सबैलाई धन्यवाद दिएकी थिइन्। नेपाली कलाकारको प्रतिनिधित्व गर्दै अभिनेता विल्सन विक्रम राई तकमै बुढाले मेनुकालाई सम्मान प्रदान गरे। उनी गृहनगर आउँदा सर्वसाधारण बाटोमा माला लिएर प्रतीक्षा गरिरहेको बताइएको थियो। इन्डियन आइडलको सिजन 14 को अन्तिम 10बाट मेनुका आइतबार बाहिरिएकी थिइन्। उनले सोको क्रममा चर्चित सलारबाट भारतीय फिल्ममा डेब्यू गरिन्। सोले उनलाई निकै चर्चा दिलायो। उनले अबको एक वर्षमा आफू फिल्म रेकर्डिङ र कन्सर्ट गायनमा व्यस्त हुने समेत बताएकी छिन्। झापामा आयोजित स्वागत कार्यक्रममा बोल्दै मेनुकाले आफूलाई नेपाली सङ्गीतले सङ्घर्ष गर्नुपर्छ भनेर सिकाएको बताएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकामा अति दुर्लभ सूचीमा रहेको सेतो गैँडा विश्वमै पहिलो पटक कृत्रिम गर्भाधान गरिएको छ। यो प्रजातिको गैँडा विश्वमा अहिले दुईवटा मात्रै छन्। उत्तरी सेतो गैँडाको प्रजातिलाई लोप हुनबाट जोगाउनका लागि वैज्ञानिकहरूले ती दुई मध्ये एउटा गैँडालाई कृत्रिम गर्भाधान गराएको बीबीसीले जनाएको छ। वैज्ञानिकहरूले प्रयोगशालामा बनाएका भ्रूणलाई पोथी गैँडाको गर्भाशयमा सफलतापूर्वक प्रत्यारोपण गरेको खबरमा उल्लेख छ। यो प्रजाति एक समय मध्य अफ्रिकामा पाइन्थ्यो, तर गैँडाको अवैध शिकार हुँदा लोप हुने अवस्थामा पुगेको छ। बाँकी रहेका दुईवटा गैँडालाई अहिले अफ्रिकामा रहेको प्राकृतिक संरक्षण केन्द्र ओल पेजटा नेचर रिजर्भमा कडा सुरक्षा दिएर राखिएको छ। पृथ्वीमा बचेका दुई मात्रै सेतो गैँडालाई जोगाउन वैज्ञानिकहरूले कठिन सङ्घर्ष गर्नु परिरहेको छ। अब खेल समाचार। अफगानिस्तानसँगको एकमात्र टेस्ट क्रिकेटमा श्रीलङ्का 10 विकेटले विजयी भएको छ। अफगानिस्तानले दिएको 56 रनको सामान्य लक्ष्य श्रीलङ्काले चौथो दिनको खाना समयपछि 44 बलमा भेटायो। श्रीलङ्काका दिमुथ करुणातले 32 र निशान मुकेशले 22 रन बनाए। अफगानिस्तानमा दोस्रो स्थान इनिङमा 296 रन बनाउँदा अल आउट भएको थियो। अफगानिस्तानका इब्राहिम जन्द्रानले शतक र रहमत शाहले अर्धशतक रन बनाए। श्रीलङ्काका प्रभात जोयसारले 5 विकेट लिए। यसअघि कोलम्बोमा टस हारेर ब्याटिङ गरेको अफगानिस्तान पहिलो इनिङमा 198 रनमा समेट्यो। अफगानिस्तानका रहमत शाहले 91 रन बनाए। श्रीलङ्काका विश्व फर्नान्डले 4 विकेट लिए। श्रीलङ्काले पहिलो इनिङमा 439 रन बनाएको थियो। श्रीलङ्काका एन्जिलो म्याथुजन र दिनेश चण्डीमालले शतक बनाए। यस्तै दिमुन्थन कुरुनाथले अर्धशतक बनाए। अफगानिस्तानका नबिद जादनले 4 विकेट लिए। यी दुई बीच 3 खेलको एक दिवसीय र 3 खेलको T20 cricket Sri Lanka पनि हुनेछ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।